I knew you were the someone waiting for me. I would never fall in love again until I found her. I said I would never fall unless it's you I fall into.
नजिकैको पार्कमा हो। यहाँ हाम्रो यहाँ पर एकजना सर हुन्छ, उहाँ चाहिँ फेरि पेरुको हो, अलिकति गफ गरेर आएको, मातिर आएछ बुढो, नमाते गएदेखि यतिखेर गफ गर्नुहुन्थ्यो। यो चाहिँ चट्टै साथी, यो चाहिँ नयाँ पालुवा पलाउँदैछ। यो चाहिँ साकुरा फुलिसकेर झरेको नयाँ पालुवा। जिन्दगीको पनि यस्तै नयाँ पालुवाहरू आइरहन्छन् गइरहन्छन्, होइन त भाइ? के छ तिम्रो विचार? ठिक छ नि होइन?
सही सही हो, सही हो।
अनि अब हाम्रो यहाँ ग्रिस भाइ छ, ग्रिस भाइ हो, ऊ चाहिँ एकदम फेरि खतरा हो फेरि जापानको फेरि। अनि नम्बर वान होइन, नम्बर वान फेरि माइला दाइ रिसाउँछन् फेरि।
नम्बर वान हो।
अनि हाम्रो अब दाजुभाइको गफ अलिकति गरौँ न त आज होइन, यसो फ्री टाइममा।
सिक्किममा।
अनि भाइ आएको कति वर्ष भयो अरे?
मैले बिर्सिसक्यो दाजु।
बिर्सिसक्यो?
उम्,
लगभग 7 वर्ष भनौँ न होइन, 7 वर्ष।
अँ।
7 वर्षमा चाहिँ हाम्रो भाइ फेरि न्योङ्गो चाहिँ एकदम पेरा पेरा हो, फर्र हो कि। अनि यस्तै छ अब दाजुभाइको यी अब गोल्डन विक यसरी नै मनायो हामीले चाहिँ चट्ट साथले। अनि भाइ चाहिँ फेरि हाम्रो भाइ चाहिँ फिल्म एकदम मुभीको क्रेजी हो क्या फेरि हाम्रो भाइ चाहिँ एकदम जय किसन, जय किसन, जय किसन भन्दा पनि हाम्रो भाइ अब जय किसनलाई चाहिँ नभनौँ, पुण्य गौतमको क्रेजी होइन त, फ्यान हो नि त, त्यस्तै छ।
जय किसानको। पुण्य गौतमको। पुण्य गौतम त क्रेजी हो। उम्,
अनि भाइ अब फिल्ममा अब अलिकति गफ गरौँ न त होइन, गफै हो।
उम्, उम्।
अनि कस्तो लाग्छ हाम्रो राजेश दाई र भुवन दाई चाहिँ कस्तो लाग्छ त, कुन चाहिँ बेटर लाग्छ त हाम्रो भाइलाई?
मलाई राजेश भन्नुपर्छ।
राजेशै भन्नुपर्छ है।
उम्,
भुवन दाईको पनि छ रे योगदान छ फिल्मी क्षेत्रमा, तर राजेश दाईलाई चाहिँ अब अलिक एकदम हामी महानायक नै मान्छौँ क्या राजेश दाईलाई पनि होइन।
उम्।
अनि अहिलेको जल्दो बल्दो चट्ट दाजुभाइ के देखाइदिउँ न त होइन एक चट जल्दो बल्दो हिरोमा चाहिँ जस्तै अनमोल केसी र पल्सामा कुनमा चाहिँ अलिकति बेटर जस्तो लाग्छ भाइलाई, भाइको विचारमा है? यो त्यही हुनुपर्छ भन्ने छैन, अनमोल र पल्सा।
मलाई चाहिँ के अरे जय किसानै लाग्छ यार, कोही लाग्दैन यार।
होइन होइन होइन, दुईटा मध्ये जय किसनको कुरै आएको छैन यहाँनिर। अनमोल र पल्सा क्या
पल नै।
पल हो होइन, त्यो हाम्रो त्यो चिप्लाउने अङ्कलको जस्तो होइन नि त, हाम्रो त यो सामान्य यसो हो कि चिप्लाउने अङ्कल यो धर्म सङ्कट होइन।
उम्,
अनि अर्को हाम्रो बालेन शाह चाहिँ कस्तो के लाग्दछ त भाइलाई? अब यसो देशको भविष्यलाई देशलाई चाहिँ उन्मुक्ति दिनेमा बालेन शाह जस्तो लाग्छ कि लाग्दैन भाइलाई? थोरै ग्रिस भाइलाई बालेन शाहले चाहिँ देश विकास गर्छ नि होइन त, होइन त?
लाग्छ। आश गर्नुपर्छ।
होइन, अब बालेन शाहले त्यति राम्रा राम्रा कामहरू गरिरहेछन्, काठमाडौँलाई एउटा बालेन मान्डु पनि भनिरहेछ, बालेनको सहर भनिरहेछ, त्यसमा त सहमत छौँ नि होइन हामी?
त्यस्तो सहमत हुनु पऱ्यो नि होइन।
त्यही त, बालेन शाहले अब त्यत्रो त्यस्तो धुलो मैलोको काठमाडौँलाई चाहिँ हराभरा एकदम सिस्टमेटिक बनाउन खोजिरहेछ, बनाइराखेको छ। अहिले बालेन जस्तो देशले नेतृत्व पायो भने चाहिँ जे होस् देश विकास छिटै हुन्छ भन्ने सहमत छौँ नि होइन हामी?
हुन्छ।
आज हाम्रो रिफ्रेस भइरहेछ होइन दाजुभाइको गोल्डन विक दामी छ होइन?
एकदम दामी।
अब चट्ट हामीले अघि रोस्ट बनाएर खाइयो,
अब चाहिँ
अब गएर चट्ट खानासाना बनाउने हो होइन।
हाम्रो गोल्डन विक
गोल्डन विकमा यस्तै रमाइलो हुँदैछ गोल्डन विक। अब 2 दिन चाहिँ आज र भोलि चाहिँ हाम्रो गोल्डन विक। चट्ट अब दाजुभाइ चाहिँ फेरि यसो पार्कमा आएर रमाएर चाहिँ चट्ट। आज मौसम पनि एकदम दामी भइरहेछ है। हावा चट्ट
राम्रो हो नि,
चट्ट हावा छ। यहाँनिर मान्छेहरू आइरहेछन् पार्कमा घुम्नलाई। यस्तो दामी मौसम भइरहेछ कि यहाँ, यस्तो दामी मौसम भइरहेछ कि के भन्नु। यहाँ जोडी
जोडी दुःख बसिरह
जोडी ढुकुर बसिरहेछ। अनि हामी चाहिँ यो के हो भाइ, यो खोला हो कि यो समुद्रकै पार्ट हो यार?
गर्मी भएको यहाँ एकछिन।
यो पार्क हामी यसो रिफ्रेस, आज चाहिँ हाम्रो दाजुभाइ र दाजुभाइको चाहिँ रिफ्रेसमेन्ट भइरहेछ, त्यसले गर्दा यसो चट्ट। तर यहाँनिर यता देखाउने क्यामेरा